दर्शन नमस्ते सबैमा, हजुरहरूलाई मेरो युट्युब च्यानलमा धेरै धेरै स्वागत छ। आज मैले यहाँहरूको सामु अमिलो पिरो ट्वाक्क परेको पहाडे काँक्रोको खल्पीको रेसिपी लिएर आएको छु। खल्पीको अचार बनाउँदा धेरै चाँडो गल्ने अथवा ढुसी आउने जस्तो समस्या देखा पर्छ भने भिडियोलाई अन्तसम्म हेर्नुहोला। म हजुरहरूलाई केही टिप्सहरू बताउने छु। र भिडियो सुरु गर्नुभन्दा पहिला यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न अवश्य पनि नबिर्सिनुहोला। काँक्राको खल्पी बनाउनका लागि सबैभन्दा पहिले मैले यहाँ एउटा पहाडी काँक्रोलाई लिएको छु। हजुरहरूले चाहिँ खल्पी बनाउँदा जहिले पनि छिप्पिएको काँक्रा नै लिनुहोला। हजुरहरूले देख्न सक्नुहुन्छ यो चाहिँ एकदमै मजाले छिप्पिएको छ, यसको गुदी चाहिँ मजाले मोटो भइसकेको छ। अब यसलाई बिचमा यसरी नै काटेर म हल्का हल्का यसलाई खुर्किँदैछु। यो चाहिँ पुरै पहेँलो भइसकेको छैन। यदि पुरै पहेँलो मोटो बोक्रा भएको छ भने अलिअलि खुर्किनु होला। हजुरहरूले यत्तिकै हाल्नु भए पनि हुन्छ, खुर्किनै पर्छ भन्ने छैन। म चाहिँ हल्का हल्का पहेँलो भागलाई चाहिँ खुर्किँदैछु। यसरी खुर्किसकेपछि चाहिँ तलको भाग चाहिँ हरियै भएको हुनाले यसलाई चाहिँ म धेरै खुर्किन्न। अनि यसलाई चाहिँ मजाले धोएर सफा गरेर लिँदैछु। मैले मजाले पखालेर पनि लिइसकेँ। अब भिडियोमा देखाए जसरी नै यसलाई चाहिँ बिचमा यसरी चिरा लगाउनु होला। ल हेर्नुहोस्, यसरी चिरा लगाइसकेपछि यसको चाहिँ कत्रो मोटो मोटो बिया छ, मतलब यो चाहिँ एकदमै मजाले छिप्पिसकेको काँक्रो हो। भिडियोमा देखाए जसरी यसरी नै चिरा लगाएर चाहिँ यसको यो भित्रको यो गिद्रो भागलाई चाहिँ हामीले फ्याल्नुपर्छ। हामी चाहिँ यसलाई गिद्रो भन्छौँ, हजुरहरू के भन्नुहुन्छ? यसको भित्रको यो बिया भागलाई अथवा यो गिलो गिलो भागलाई चाहिँ सबै काटेर भिडियोमा देखाए जसरी नै फ्याल्नुहोला। यदि यो बिया अथवा यो गिद्रो चाहिँ अलिकति पनि यो खल्पी बनाउँदा रह्यो भने, पर्यो भने हाम्रो खल्पीको अचार चाहिँ बिग्रिन्छ र यो मिठो पनि हुँदैन। त्यसैले यो बियाहरू चाहिँ यो भित्रको गिलो भाग चाहिँ सबै नै फ्याल्नुपर्छ हामीहरूले। यो गल्ती चाहिँ हजुरहरूले नगर्नुहोला। मैले सबै काँक्राबाट यो गिद्रोलाई पनि छुट्याएर भ्याइसकेको छु, हजुरहरूले देख्न सक्नुहुन्छ। अब यो गिद्रोलाई चाहिँ दाना जति सबै फ्यालेर हजुरहरूले मसिनो मसिनो गरेर काटेर साँधेर पनि खान सक्नुहुन्छ। यो एकदमै मिठो हुन्छ। यसलाई चाहिँ अहिले साइड लगाएर राखिदियो। अब यो हामीले गिद्रो फालेको भागको खल्पी बनाउने पार्ट चाहिँ मैले सबै रेडी गरिसकेको छु। अब एउटा चपिङ बोर्डमा चाहिँ यो पार्टलाई लिएर कत्रो कत्रो सेपमा मनपर्छ हजुरहरूलाई त्यत्रो त्यत्रो पिस बनाएर हजुरहरूले काट्नुहोला। यदि ठुलो ठुलो मनपर्छ भने ठुलो ठुलै पिस बनाउनु होला, सानो सानो मनपर्छ भने सानो सानो बनाउनु होला। अब यसरी पिस काटेपछि चाहिँ भिडियोमा देखाए जसरी नै हल्का हल्का चिरा लगाउनु होला। यसरी हेर्नुहोस् त, बक्स बक्स क्युब क्युब जस्तो बनाएर हजुरहरूले चाहिँ चिरा लगाउनु होला। पुरै छिनाउने होइन, चिरा मात्रै लगाउने। यसो गर्नाले चाहिँ हाम्रो अचार बनाउँदा मसला भित्रभित्रसम्म पुग्छ र यो एकदमै मिठो हुन्छ। र यो हाम्रो चाहिँ खल्पी बनाउने पुरानो तरिका हो। म चाहिँ यसरी नै बनाउँछु, एकचोटि अवश्य पनि ट्राई गर्नुहोला। सबै काँक्रोलाई चाहिँ यसरी काटेर भ्याइसके पछाडि चाहिँ मैले चाहिँ यसरी सबै काँक्रो काटिसकेँ अनि मोटो मोटो बनाएर काटेको पिसलाई चाहिँ यसरी चिरा लगाएको छु भने सानो सानो पिस चाहिँ मैले यत्तिकै राखेको छु, यसलाई चिरा लगाएको छैन। अब यसलाई चाहिँ यो सबै चानाहरूलाई चाहिँ एउटा नाङ्लोमा म चाहिँ फिजाएर सुकाउने छु। काँक्राको खल्पी बनाउँदा चाहिँ हजुरहरूले यो काँक्राको पिसेसलाई धेरै बेरसम्म सुकाउनु हुँदैन। यदि हजुरहरूले दिनभरि चर्को घाममा सुकाउनु भयो भने चाहिँ हाम्रो खल्पी पछि धेरै छिटो गल्ने गर्छ र यो फ्यात्त हुन जान्छ। त्यही भएर यसमा रहेको पानी, यसमा भएको मोइस्चर चाहिँ सुकुन्जेलसम्म मात्र यसलाई सुकाउनु होला। धेरै बेर दिनभरि मुलाको अचार बनाउँदाखेरि मुला सुकाए जस्तो यसलाई दिनभरि सुकाउनु हुँदैन। सबै चानालाई चाहिँ मैले नाङ्लोमा राखेर पनि भ्याइसकेँ। अब चाहिँ म यसमाथिबाट अलिकति चिरेको हरियो खोर्सानीलाई पनि राख्दैछु र यो सँगै सुकाउने छु। हजुरहरूले चाहिँ यसमा डल्ले खोर्सानी पनि एड गर्न सक्नुहुन्छ, एकदमै मिठो हुन्छ। र धेरै पिरो खानुहुन्न भने खोर्सानी एड नगर्दा पनि हुन्छ। अब यसलाई 1 घन्टा जति म घाममा सुकाउने छु। यसको चाहिँ यो चिसोपन, यो मोइस्चर उडुन्जेलसम्म मात्र। त्यतिन्जेलसम्म हामी यता खल्पीको लागि मसला तयार गरौँ। मैले चाहिँ ग्यासमा प्यानलाई बसाएर त्यसमा 1 चम्चा जिरा, त्यसै गरी 1 चम्चा धनियाँ अनि 2 चम्चा चाहिँ तोरीलाई एड गर्दैछु। तोरी चाहिँ एकदमै इम्पोर्टेन्ट मसला हो अचार बनाउँदा। मैले 2 देखि 2.5 चम्चा जति तोरी एड गरेँ। त्यसै गरी अलिकति सुकेको खोर्सानीलाई पनि एड गरेँ। अब यसलाई चाहिँ मजाले ड्राई रोस्ट गर्नुहोला। तोरी चाहिँ मसला चाहिँ हाम्रो कति अचार बनाउँदैछौँ हामी त्यसमै डिपेन्ड हुने गर्छ। ल हेर्नुहोस्, यो तोरी चाहिँ मजाले चटट्ट चट्किउन्जेल, मजाले ड्राई रोस्ट हुन्जेल हामीले यसलाई ड्राई रोस्ट गरौँ। हजुरहरूले देख्न सक्नुहुन्छ मसलाबाट चाहिँ मजाले धुवाँ आइसक्यो, तोरी मजाले चट्किसकेको छ। अब यसलाई केही बेर सेलाएर एउटा मिक्सर जारमा खनाएर चाहिँ यसको हामी दरदरा खालको पाउडर बनाएर तयार गरौँ। हजुरहरूले यो तोरीलाई चर्को घाममै सुकाएर पनि पिस्न सक्नुहुन्छ। मैले चाहिँ भुटेरै गर्दैछु। यसलाई धेरै फाइन पाउडर नबनाउनु होला, दरदरै बनाउनु होला।
राम्रो आउँछ। ल हेर्नुहोस्, मैले चाहिँ मसला यतिको दरदरा बनाएर पिसिसकेको छु। अब चाहिँ हामी अचार बनाउनतर्फ लागौँ। 1 घन्टा जति घाममा सुकाइसकेपछि हेर्नु त हाम्रो चाहिँ काँक्राको पिसेसबाट सबै पानी मोइस्चर चाहिँ उडिसकेको छ। यो एकदमै धेरै सुकेको पनि छैन। अब यसलाई चाहिँ एउटा फराकिलो भाँडोमा ट्रान्सफर गर्नुहोला। मैले चाहिँ एउटा आरी लिएको छु अचार बनाउनलाई। सबै खोर्सानी र काँक्रालाई एकैचोटि यो आरीमा चाहिँ म सबै राख्दैछु। अब सबै काँक्राको चानाहरू राखिसकेपछि यसमाथिबाट चाहिँ म 1 चम्चा बेसारलाई राख्दैछु। त्यसै गरी स्वाद अनुसार नुनलाई पनि राखिदिनु होला। मैले चाहिँ यहाँ 1.5 चम्चा जति नुनलाई राखेको छु र अघि हामीले पिसेको जिरा, धनियाँ र खोर्सानीको धुलोको मसलालाई पनि यसमा राखिदिउँ अनि माथिबाट तोरीको तेल एड गर्दैछु। म चाहिँ यसमा काँचै तोरीको तेल एड गर्न प्रिफर गर्छु। कुनै पनि अचार बनाउँदा हजुरहरूले तताएर सेलाएर पनि एड गर्न सक्नुहुन्छ। अब यसलाई चाहिँ सफा हातले मजाले मुछ्नुहोला। सबैतिर मसला लागुन्जेल हजुरहरूले चाहिँ यसलाई मजाले मोल्नुहोला। यसरी अघि हामीले चिरा बनाएको थियौँ नि, त्यो चिराको भित्रभित्रसम्म पनि यसरी मसला हातले चिराउँदै यसरी मोल्नुहोला। भिडियोमा देखाए जसरी नै यसरी भित्रभित्रसम्म मसला पुग्छ। ल हेर्नुहोस् कस्तो राम्रो देखिएको छ, हेर्दै खाउँ खाउँ लाग्दा हाम्रो खल्पीको अचार चाहिँ बनिसक्यो। अब यसलाई चाहिँ एउटा बट्टामा म स्टोर गरेर राख्नेछु। ल हेर्नुहोस् त कस्तो राम्रो कलर देखिएको छ। अब यसलाई राख्नको लागि मैले एउटा यहाँ सिसाको बट्टालाई लिएको छु। त्यसमा अब अलिअलि काँक्राको पिसेसहरू चाहिँ अलिअलि गर्दै राख्नुहोला। अलिअलि चाना राख्दै अनि माथिबाट हातले चाहिँ प्रेस गर्दै हजुरहरूले खाँदै अचार राख्नुहोला। अचार चाहिँ मजाले खाँदिएन भने यो ढुसी पनि आउन सक्छ, त्यही भएर मजाले यसरी हातको सहायताले थिच्दै थिच्दै हजुरहरूले चाहिँ अचार राख्नुहोला। यसो गर्नाले यो अमिलो पनि हुन्छ र ढुसी पनि आउँदैन। यसरी नै सबै पुरै बट्टाभरि अलिअलि अचार काँक्राको पिसेस राख्दै हातले थिच्दै हामी सबै बट्टा भरेर तयार गर्छौँ। खल्पीको अचार चाहिँ धेरै कुर्नु पर्दैन, चाहिँ छिट्टै खान हुने हुन्छ। 2 देखि 3 दिनदेखि हजुरहरूले चाहिँ यसरी अचार बनाएर 2 देखि 3 दिनदेखि चाहिँ हजुरहरूले खान थाल्नुभयो हुन्छ। यसलाई चाहिँ धेरै टाइम लाग्दैन फर्मेन्ट हुनको लागि। काँक्राको खल्पी हजुरहरूले चाहिँ चलाउन थालिसकेपछि चिसो चम्चाको प्रयोग नगर्नुहोला र यसलाई चलाएर लामो समयसम्म पनि नछोड्नुहोला। यसो गर्दा चाहिँ खल्पीमा चाँडै ढुडी आउँछ। यो चाहिँ छिटो छिटो बनाएर छिटो छिटो खाने खालको अचार हो। त्यही भएर यसरी नै हजुरहरूले पनि एकचोटि बनाएर घरमा अवश्य ट्राई गर्नुहोला। र मेरो भिडियो कस्तो लाग्छ, यदि मनपर्छ भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न भने अवश्य नबिर्सिनुहोला। फेरि फेरि यस्तै नयाँ भिडियो लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि बाई। हजुरहरूको दिन शुभ बितोस्।